सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोषी ठहरिए कि क्लिन चिट पाए भन्ने विषयमा अहिले बहस भइरहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपैयाँ रकमको सम्बन्धमा रवि लामिछाने पनि जिम्मेवार रहने ठहर गरेको छ। तर रवि स्वयं र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने रवि लामिछानेले क्लिन चिट पाएको भन्दै जोडतोडका साथ दावी गरेका छन्।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ।
त रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट।
सभापतिले त उन्मुक्ति पाए।
हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
के संसदीय छानबिन समितिले रवि लामिछानेलाई क्लिन चिट दिएको हो अथवा समितिले रवि लामिछानेलाई दोषी ठहर गरेको हो? यो भिडियोमा हामी समितिको रिपोर्टले के भन्छ र तथ्य प्रमाणहरूले के भन्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
रवि लामिछानेले क्लिन चिट पाए भन्नेहरूमा रासोपाका सांसदहरू अग्रपंक्तिमा छन्। उनीहरूले यस्तो तर्क संसदीय छानबिन विशेष समितिको रिपोर्टमा उल्लेख रहेको एउटा बुँदामा टेकेर गरेका छन्, जसमा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। सहकारीबाट रकम ल्याउने प्रक्रियामा लामिछाने सहभागी रहेको प्रमाण भेटिएन भन्नुको अर्थ उनलाई क्लिन चिट दिएको होइन, कागजात छैनन्, भेटिएनन् भनेको हो। जीबी राईले नेतृत्व गरेको सहकारीमा व्यथिति यति धेरै छन् कि कुनै पनि प्रक्रिया पुर्याएर काम भएका छैनन्, कागजात पुर्याएर ऋण दिने काम भएको छैन, फेक कागजात प्रयोग भएका छन्। रविको मात्र होइन, अरू धेरैले पनि ऋण लगेको वा अपचलन गरेको कागजातका आधारमा पुष्टि हुन्न। तर कागजात छैनन् भन्दैमा रविले उन्मुक्ति पाउन नसक्ने कुरा छानबिन समितिको रिपोर्टमै उल्लेख छ। रिपोर्टले भन्छ, कम्पनी चलाउनेले रकम के कहाँबाट आउँछ, कसरी आउँछ, कति आउँछ भन्ने कुरा खाता सञ्चालन गर्ने सञ्चालकले जान्ने र बुझ्ने नै अवस्था हुने तथा निजहरूमध्ये कसैले रकमको स्रोतमाथि प्रश्न गरी कुनै विमति वा फरक मत दर्ज गराएको अवस्था समेत रहे भएको नदेखिएको हुँदा निज सञ्चालकद्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहुन्जेल उनीहरूले सहकारीबाट आएको रकमको खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ। समिति सभापति सूर्य थापाले समेत संसदमा उभिएरै भनेका छन्, सहकारीहरूमा फेक काम भएका छन्, फेक ऋणी खडा भएका छन्।
खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्, मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
फेक ऋणी खडा गरेर बिना कागजात ऋण कारोबार गर्ने व्यक्तिलाई जिम्मेवार नबनाउने हो भने रवि लामिछाने मात्र होइन, कोही पनि व्यक्ति जिम्मेवार बन्ने अवस्था देखिँदैन। ऋण माग्दा लामिछानेका कागजात संलग्न नभए पनि बुटवलको सुप्रिम सहकारीबाट उनको नाममा गोर्खा मिडिया प्रालीको खातामा पैसा जम्मा भएको ब्याङ्क स्टेटमेन्टले नै पुष्टि गर्दछ। सुप्रिम सहकारीले 2077 साल चैत 17 गते रवि लामिछानेका नाममा व्यापार कर्जा भनेर 2 करोड ऋण स्वीकृत गर्छ। सेवा शुल्क बापत 2% कट्टी गरेर सहकारीकी कर्मचारी रोशनी गुरुङले 1 करोड 96 लाख रुपियाँ चैत 18 गते मिडियाको ग्लोबल आइएमए ब्याङ्कको खातामा जम्मा गर्छिन्। त्यसको 18 दिनपछि 2078 साल वैशाख 5 गते फेरि सुप्रिम सहकारीबाटै लामिछानेको नाम समेत उल्लेख गरेर उनै रोशनी गुरुङले 1 करोड रुपियाँ गोर्खा मिडियाको खातामा पठाउँछिन्।
गोर्खा मिडियाको ब्याङ्क स्टेटमेन्टमा लामिछाने र गुरुङ दुवैको नाम उल्लेख गरेर 1 करोड रुपैयाँ आएको प्रश्न देखिन्छ। यस्तो अवस्थामा मिडियाको ब्याङ्क स्टेटमेन्टमा समेत नाम उल्लेख भएका रवि लामिछानेलाई जिम्मेवार नठहर्याउने हो भने सहकारीबाट बिना कागजात पैसा लैजाने कसैलाई पनि दोषी ठहर गर्ने अवस्था रहँदैन। त्यसैले लामिछानेले क्लिन चिट पाए भन्ने दाबी सही देखिँदैन। अब कुरा गरौँ गोर्खा मिडियामा गएको रकम अपचलन गरेको बारे। यसमा छानबिन समितिले लामिछानेको जिम्मेवारी स्थापित गर्दै कारबाहीको सिफारिस गरेको छ। समितिको रिपोर्टमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। अर्थात् रिपोर्टले स्पष्ट रूपमा खर्च गर्ने प्रक्रियामा संलग्न रहेको व्यक्ति नै कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाही गर्नु भनेर सिफारिस गरेको छ। गोर्खा मिडियामा सेयर किन्दा रवि लामिछाने र जीबी राईले कृत्य गरेको छानबिन समितिले स्पष्ट रूपमा उल्लेख गरेको छ। रिपोर्टमा लेखिएको छ, कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा खरिद बिक्री भएको पाइएको हुँदा भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिम कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्ध गर्नु। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आफूले स्वेट सेयर प्राप्त गरेको बताउँदै आएका छन्, तर समितिको रिपोर्टको निष्कर्षमा भनिएको छ, यस्तो स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण समेत रहे भएको अवस्था देखिँदैन। रिपोर्टमा लेखिएको छ, समिति समक्ष सोधपुछका क्रममा निज लामिछानेले सेयर सम्बन्धी प्रबन्ध निज गीतेन्द्र बाबु राईले गर्ने सहमति भएको थियो भनी खुलाएको बेहोरा निजकै कथन बाहेक अर्को कुनै प्रमाणबाट समर्थित भएको अवस्था देखिँदैन। अब कुरा गरौँ समितिले ठहर गरेको अपचलनमा जिम्मेवार कायम भए रवि लामिछानेलाई के कारबाही हुन्छ भन्ने विषयमा। समितिको सिफारिसलाई हेर्दा मुख्यतया दुई कानुनमा आधारित रहेर उनलाई कारबाही हुन सक्छ। पहिलो सहकारी ऐन 2074, दोस्रो मुलुकी अपराध संहिता 2074 को किर्ते लिखत। सहकारी ऐन 2074 को दफा 50 ले सहकारीको पैसा आफ्ना सदस्य बाहेक अन्यन्त्र ऋण लगानी गर्न नपाइने व्यवस्था गरेको छ। अर्थात् सहकारीबाट जसरी पैसा ल्याएर गोर्खा मिडिया प्रणालीमा लगानी गरिएको छ, उक्त रकम ल्याउन रवि लामिछानेको भूमिका प्रमाणित भए उनलाई 1 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। दोस्रो, सहकारी ऐनको दफा 122 को खण्ड तमा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन मोला हिजा गर्ने वा गराउन कुनै किसिमको रकम लिन वा दिन नहुने भनिएको छ। गोर्खा मिडिया नेटवर्कमा जसरी रकम ल्याइएको छ त्यसले सहकारीलाई हानि नोक्सानी पुर्याएको छ। साथै यो प्रकरणमा उनले लाभ पनि प्राप्त गरेका छन्। लामिछानेको हकमा यो कसुर अदालतबाट प्रमाणित भए 6 देखि 8 वर्षसम्म कैद सजाय हुन्छ। यो कानुन अनुसार लामिछाने दोषी प्रमाणित भएमा अपचलन गरेको रकम उनीबाट असुल गर्नुपर्छ। उनको भागमा जति रकमको बिगो देखिन्छ त्यति नै जरिवाना समेत हुन्छ। अर्को, लामिछानेको हकमा कृत्य सम्बन्धी कानुन आकर्षित हुन सक्छ। लामिछानेले गोर्खा मिडिया नेटवर्कको सेयर हस्तान्तरण गर्दा किर्ते कागजका आधारमा गरेको निष्कर्ष समितिको छ। अदालतमा यो विषय प्रमाणित भयो भने रवि लामिछानेलाई 7 वर्षसम्म कैद हुने देखिन्छ। मुलुकी अपराध संहिताले सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको छ। लामिछानेको नाममा रहेको ग्यालेक्सीको 15% सेयर लिँदा अध्यक्ष राईले उनको खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा गरिदिएको भौचर देखाएर सेयर हस्तान्तरण भएको थियो। किन्ने मान्छेले बेच्ने मान्छेको खातामा पैसा जम्मा गरिदिएको भौचर बुझाएपछि मात्र सेयर हस्तान्तरण हुने प्रक्रिया छ। यही प्रक्रिया पुर्याउनका लागि ग्यालेक्सी टिभीका अध्यक्ष राईले लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गर्न भन्दै 2079 असार 2 गते 1 करोड 80 लाख रुपियाँको चेक बुझाए। ब्याङ्कले उक्त चेक देखाएपछि रवि लामिछानेले उक्त रकम प्राप्त गरेको भौचर दियो।
त्यही भौचर देखाएर कम्पनी रजिस्ट्रार कार्यालयले सेयर हस्तान्तरण गरिदियो, तर जीबीले पैसा नभएको खाताको चेक दिएका थिए। त्यसैले रविको ब्याङ्क खातामा उक्त रकम जम्मा भने भएन। समितिले यसरी भुक्तानी नभइकन भएको देखाउन उक्त भौचर खडा गरिएको कार्यलाई किर्ते भएको जनाएको छ। संसदीय छानबिन समितिले रवि लामिछानेलाई सहकारीबाट गएको 65 करोड रकमबारे जिम्मेवार हुनुपर्ने भनेको छ। तर संसदीय छानबिन समिति न त कारबाही गर्ने निकाय हो, न त यसले मुद्दा नै चलाउन सक्छ। समितिको रिपोर्ट सरकारले प्राप्त गरेको छ। अब सहकारी अपचलनमा लामिछानेलाई क्लिन चिट दिने कि दोषीका रूपमा अदालतमा उभ्याउने सरकारको कोर्टमा बल पुगेको छ।